हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। शर्मिला चाहिँ आलु उसिन्दैछ खाजाको लागि, अनि म चाहिँ घाँस काट्न जान्छु गाईलाई यहाँ तल पाखामा। भिडियो हेर्दै गर्नु होला। Thank you. पानी पनि हल्का हल्का परिराखेको छ अहिले। ल अब चाहिँ शर्मिला चाहिँ खाजा आलु उसिन्ने भन्ने कुरा छ। शर्मिला चाहिँ यहाँ आगो फुक्दैछ। लाइट बालेर प्लास्टिकमा आगो फुक्नु चाहिँ सजिलो हुन्छ।
अहिले त हतपत बल्दैन त प्लास्टिक पनि। सानो सानो
सुकेको छ दाउरा।
सुक्यो नि यत्रो भारमा। आलु ल्याउनु जानु पर्यो।
आलु खाजा उसिन्नुपर्छ। केटी, हेलो केटी। नधुने?
धुनु लानु।
हुन्छ।
माटै माटो छ त, माटै माटो रहेछ।
पखालेर ल्याउन त है।
ल्याउनु पर्यो।
ल यहीँ धुँदा हुन्छ हौ गिलेनले।
परै जान्छु न, परै सक्छ।
यी तल्लोतिर काट्नुपर्छ ल। को आउँदैछ पानी? घाँस काट्नुपर्ने छ, पानी पर्दैछ त। यसको त ढोरी छैन यो। यसबाट पनि लुम्खा पनि पुग्छ। पानी पनि के साह्रो पर्यो। कता काट्नु हौ घाँसहरू। घाँसै परिसकेको छ यो।
आइज। आइज। आऊ आऊ। ल हो आइज। ल। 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 उसी जान्छ धुलो कि। न बाहिर कहाँ फ्याँक्दैछ? लुकाउ
रातै परेछ घाँस थोरै लिएर आएको, घाँसै काट्नु पनि नपरेर।
यही पनि छ नि त घाँस।
हुन्छ ल। आहा। यसले त सुकाउन लाउनु पर्ने छु, त्यो भिजेको रहेछ त। यसलाई चाहिँ
डोरी डढ्छ है, यिनीहरूको डोरी यतातिर छ।
आगो बढी भयो ल,
ए यो डढ्छ जस्तो लाग्यो।
आगो बढी भएछ त्यसो त नि, आगो एकछिन तान्नुपर्छ र।
हरियो भइसक्यो क्या अहिले,
के भएछ अरे?
हरियो क्या।
भोक लाग्यो।
भात खाने दिन्छु है। एकछिन पकाउन म भात दिन्छु यहाँ।
यो डोको पनि सुक्यो होला नि,
सुको होला,
एकछिन सुकाउनु।
सुको भने त निकाल्नुहुन्छ नि। लैजा भात खानु यहाँ।
सुक्यो र डोको पनि निकाल्नु है त।
ए खाँदो नि त।
माम खा,
यहाँ आइज, लैजा, यहीँ लैजा।
लु खा भात। खाँदैन यो, खान्छ।
लु भात खा यहाँ।
ल माम खा भात, खाइ भात चाहिँ भुइँतिर पो खान्छ त। गाउँको आएछ नि। बिरालो नै भात खान्छ।
एकछिन खान्छ नि, छोड्दैछ।